पटक पटक सरकार फेरिने, गठबन्धन बन्ने र भत्किने क्रमले सुदूरपश्चिमको राजनीति पनि अस्थिर बन्दै गएको छ। सरकार बदलिन्छन्, मुख्यमन्त्री फेरिन्छन्, तर जनताका आधारभूत समस्या भने उस्तै छन्। विकास निर्माणका योजना अलपत्र छन्, बजेट कार्यान्वयन प्रभावित छ, रोजगारी, स्वास्थ्य, शिक्षा र पूर्वाधारका मुद्दा राजनीतिक शक्ति सङ्घर्षको छायामा परिरहेका छन्। असार 1 गते प्रदेशसभामा बजेट प्रस्तुत भएसँगै काङ्ग्रेस एमाले गठबन्धनभित्रको विवाद सतहमा आएको थियो। मुख्यमन्त्रीले आर्थिक मामिला मन्त्रालयमा हस्तक्षेप गर्दै बजेट एकपक्षीय रूपमा ल्याएको आरोप लगाउँदै एमाले बजेट संशोधनको माग गर्यो। सहमति जुट्न नसकेपछि एमालेका मन्त्रीहरू बर्खास्त भए र त्यससँगै गठबन्धन पनि टुट्यो। अब केन्द्रमा बनेको नयाँ समीकरण अनुसार सुदूरपश्चिममा नेकपाको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना बलियो बनेको छ। नेकपाले संविधान अनुसार सरकार गठनको प्रक्रिया तत्काल अघि बढाउन मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने बताएको छ।
यो सरकारसँग हामीले भूमिका निभाउने कुरा पनि त्यसको अर्थ पनि छैन, किनकि यो सरकार त विस्थापित नै हुँदैछ। त्यो भूमिका हामी स्वयं आफैले नेतृत्व गरेर त्यो भूमिका सबैलाई मिलाएर अहिलेको बजेटको रिक्तताको अवस्था अन्त्य गर्नेतिर हामीले लाग्नुपर्ने दायित्व हाम्रो काँधमा आउँदैछ। यो सरकारले गर्ने कुरा, त्योसँग समन्वय गर्ने कुरा त हाम्रो छैन। प्रदेश प्रमुखले चाहिँ के हो भने नयाँ सरकार गठनको दाबी पेश हुने बित्तिकै उहाँले नयाँ सरकार गठनका निम्ति प्रक्रिया थाल्ने गर्नुहुन्छ। त्यसपछि बजेट रिक्तताको अन्त्य गर्ने, सरकारको फुलफिल गर्नेदेखि लिएर सबै कुराहरू अगाडि बढ्छन्।
यता एमाले सरकारको न्यूनतम साझा कार्यक्रम विपरीत बजेट ल्याइएकाले समर्थन गर्न नसकेको दावी गरेको छ। प्रदेश अहिले बजेटविहीन अवस्थामा धकेलिएकाले नयाँ सरकार गठनसँगै नयाँ बजेट ल्याउनु पर्ने एमालेको भनाइ छ।
हामी नेकपा एमालेको तर्फबाट के भनिरहेका छौँ भने सरकारले एउटा त बजेट पनि पास गर्न सकेन, प्रदेशका सबै कामहरू रोकिएका चाहिँ छन्, बजेट होलिडेको अवस्था सिर्जना भएको चाहिँ छ। अर्को उहाँहरूको जुन सत्ता सहकारीको दल थियो त्यो दलले पनि समर्थन दिइसकेको छ। यस्तो बेलामा सरकारले चाँडोभन्दा चाँडो मुख्यमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार निर्माणको प्रक्रिया अगाडि बढ्न सकोस्। नयाँ सरकार निर्माण जति चाँडो हुन सक्यो त्यति चाँडो नै बजेट निर्माणको प्रक्रिया अगाडि बढ्छ।
मुख्यमन्त्री कमलबहादुर शाह भने आफ्नो नेतृत्वको सरकारलाई निरन्तरता दिने प्रयासमा हुनुहुन्छ। काठमाडौँमा शीर्ष नेताहरूसँग छलफल गरेर फर्किनुभएका उहाँले प्रदेशका अन्य दलसँग पनि संवाद जारी रहेको र संविधानले दिएको समय सीमा अनुसार नै अगाडि बढ्ने बताउनु भएको छ।
संवाद सबैसँग हुन्छ, सबै दलहरूसँग संवाद गर्छौँ हामी र जहाँसम्म सर्वसम्मत रूपमा एउटा वातावरण बनाएर अगाडि बढ्ने हाम्रो प्रयत्न रहन्छ र त्यसमा पनि बहुमत त आवश्यक नै भयो, त्यो प्रक्रियामा पनि हामी अगाडि बढ्छौँ। संविधान, कानुन, ऐनभित्र रहेर हामी सबै प्रक्रिया अगाडि बढाउँछौँ।
पटक पटक सरकार परिवर्तनका खेल भइरहँदा प्रदेश सरकारप्रति जनविश्वास कमजोर बन्दै गएको छ। नागरिकहरू अब नयाँ सरकारभन्दा पनि स्थिर सरकार, प्रभावकारी सेवा र विकासको परिणाम खोजिरहेका छन्। तर राजनीतिक दलहरू अझै पनि सत्ता समीकरणको गणितमै केन्द्रित देखिन्छन्। यस्तो अवस्थामा आगामी केही दिनभित्र नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने सम्भावना रहे पनि सुदूरपश्चिमका नागरिकको मुख्य प्रश्न भने उही छ, सरकार फेरिए पनि जनताको जीवन कहिले फेरिन्छ? इमेज समाचारका लागि कैलालीबाट विराज रेसराको रिपोर्ट।